सम्पूर्णमा सेवा हौवा नमस्कार। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम पनि अघिदेखि सुरु भइसकेको छ। यहाँ यसरी काम भइसकेको छ। यो चाहिँ बाटो, पेरिमिटर बाटो, यो चाहिँ तलैसम्म जान्छ। आज कार्तिकको 19 गते पनि यसरी काम सुरु भइसकेको छ। काम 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 मात्र काम भइसकेको छ। हाम्रो दिदीबहिनीहरू आएर सबैले आफआफ्नो आफआफ्नो काम मात्र काम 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 भइसक्यो नि त, के गर्नु। दाजु अघि आउनुभयो? ए ल, सबैमा सेवा सेवाहरू है।
नमस्ते।
नमस्कार। तपाईँ चाहिँ आज
आज म आएको
धरानकै बासिन्दा हो तपाईँ?
धरान 11।
धरान 11?
हजुर।
ए होइन, पहिलोचोटि देखे जस्तो लाग्यो र नि यहाँ।
होइन, धेरै त म आएको छुइनँ कि, आएको छुइनँ भन्दाखेरि अब उता पाइप तान्न चाहिँ हिँडियो निकै नै।
हजुर, होइन यहाँ ज्येष्ठ नागरिकमा चाहिँ।
अनि यता चाहिँ तल पानट्याङ्कीमा एक दिन आएँ अनि आज
ए होइन, ठिकै छ। ल विशेष,
बुढाबुढी नै छन् त्यो कालो लुगा लाउने।
ए हस्, विशेष धन्यवाद है तपाईँहरूलाई।
हजुर।
डोको गयो है, झन्डै डोको। यसरी काम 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 भइसकेको छ यहाँ। यहाँ पनि पो त एक टिम चाहिँ हुनुहुन्छ। यसरी काम भइसकेको छ काम। यहाँ दोस्रो टिम हुनुभयो। एकजना टिम चाहिँ यहाँ गीत गाउनु हुँदैछ। ए श्रमदाताज्यूहरू खुसी भई भई काम गर्नुहुन्छ। श्रम। ए यता अर्को टिम। आमामामा, आज त धेरै टिम पो हुनुहुँदो रहेछ त हौ। लो है, लो लो, पसिना निस्किसके। एक लट पसिना निस्किसकेछ, के गर्नु आफू चाहिँ यस्तै छ।
सबैतिर क्यामेरा गर्दै गर्दै जाँदा यतिखेर भयो नि त।
होइन होइन, अब घरिघरि त घर परिवारलाई पनि दिनुपर्ने भयो नि त हौ, होइन त? गम्भीरतापूर्वक पो हेऱ्यो त यो मायाले त। ल एक लट फेरि यहाँ पनि बिसाइसक्नु भएको रहेछ। आफ्नो चाहिँ भर्खर आगमन हुँदैछ। हजुर, अनि यस्तो पल्लो पाटामा पनि काम गर्नु हुँदो रहेछ। म चाहिँ आज अलिक ढिलो भएँ, आफ्नो घरको अलिकति काम भएकोले गर्दा। यहाँ पनि यसरी वाल उठिसकेछ, तर यो वाल चाहिँ मिस्त्रीहरू चाहिँ लेबर पैसामा हो। यो चाहिँ उहाँहरूले डेली हाजिरा यहाँ यसरी वाल लगाउनु हुने रहेछ उहाँहरू चाहिँ। अरू चाहिँ फेरि यो चाहिँ यहाँ माछा पोखरीको लागि यसरी अब सोलिङ पनि भइसकेछ। अब यो त झन्डै झन्डै लगभग उठ्ने पो रहेछ त हो। यहाँ यसरी एक ग्रुप यसरी काम गर्नुहुँदैछ यहाँ। अनि यसरी काम गर्नुहुँदैछ है, आफआफ्नो आफआफ्नो दाजु यसरी काम हुँदैछ। पसिना बगिसक्यो, आफू चाहिँ भर्खर आउँदैछु।
तलतिर बन्ने गरेको ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङको एउटा सपना उसमा बन्न लागेको र हाम्रो दाइ गोपाल राईको डिजाइनमा बन्ने गरेको यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ हामीले चाहिँ हामी परिवार भन्नाले मेरो स्वर्गीय ससुराबा, उहाँ पनि एक्स आर्मी नै हुनुहुन्छ, मानबहादुर देवान र स्वर्गीय सासु आमा लक्ष्मी देवी देवानको स्मृतिमा चाहिँ हामीले यो ज्येष्ठ नागरिक पार्कमा बन्न लागेको प्रिमियर बेन्चमा चाहिँ हामीले अलिकति यो डोनेसन एउटा प्रिमियर बेन्च चाहिँ एउटा हामीले स्पोन्सर गरिराखेका छौँ। त्यसको लागि चाहिँ हामीले 1,20,000 नेपाली रकमको यो डमी चेक चाहिँ यो तपाईँहरूको समिति तपाईँ अध्यक्ष हजुर उसको नाम विष्णु याक्का, यो समिति, यो निर्माण समितिको अध्यक्ष विष्णु याक्काजीलाई चाहिँ मैले चाहिँ यो फ्यामिली, उहाँ चाहिँ स्वर्गीय मानबहादुर देवान र आमा मेरो सासु आमा देवी देवानको कान्छा छोरा, जेठा छोरा बुहारी चाहिँ हङकङमा हुनुहुन्छ, गुणरूप देवान र सुषमा देवान।
विष्णु याक्का
जस्तो उहाँ छेउमा चाहिँ श्रीमती कान्छी बुहारी, म चाहिँ ज्वाइँ, छोरी चाहिँ जापानमा हुनुहुन्छ दुर्गा देवान। उहाँहरूको त्यो देवान फ्यामिलीको संयुक्त रूपमा चाहिँ हामीले चाहिँ यो आज डमी चेक चाहिँ हस्तान्तरण गर्ने गरिरहेका छौँ। यो तपाईँहरूलाई
म्याडम यता हेरिदिनुहोस्।
पूर्णिमा पारुहाङले रक्षा गरून्। जानुहुन्छ?
हजुर,
ल ए ल ल ल।
हाम्रो त लेखेको
के अर्को पनि छ फेरि?
ए नमस्ते, फेरि पनि तपाईँहरूमा चाहिँ म प्रकाश राणा मगर फेरि यो गर्छु। उहाँ चाहिँ मेरो बाबा बलबहादुर राणा मगर, यता चाहिँ आमा मणिकुमारी राणा मगर। र आज पनि हामीले चाहिँ योभन्दा अगाडि जस्तै 10 दिन जति भयो होला, त्योभन्दा अगाडि पनि हामीले यहाँ श्रम यो बन्दै गरेको अहिले हाम्रो यो ज्येष्ठ नागरिक पार्कको लागि एउटा हटको लागि भनेर त्यो निर्माणको लागि चाहिँ 3,50,000 चाहिँ त्यो पहिल्यै हामी हस्तान्तरण गरिसकेका छौँ योभन्दा अगाडि मेयर हर्क साम्पाङको मार्फत। आज चाहिँ यही अघि डमी चेकको सासु ससुराकै नाम गर्दाखेरि यहाँ आएर यहाँ फेरि श्रमदाताहरूलाई खाजा खुवाउनको लागि चाहिँ बाबा बलबहादुर राणा मगरको हातबाट चाहिँ त्यो खाजा खुवाउन श्रमदाताहरू सम्पूर्ण आमा बुवा दिदीहरूलाई चाहिँ यो श्रमदाताहरूलाई खाजा खुवाउनको लागि चाहिँ एक दिनको यो रकम नेपाली रकम पैसा चाहिँ 15,000 चाहिँ उहाँ अध्यक्षज्यूलाई फेरि हस्तान्तरण गर्ने गरिरहेको छ।
धन्यवाद तपाईँहरूलाई। यो 15,000 चाहिँ तपाईँहरूले आफ्नो पितृहरूको नाममा होइन बाटो होइन हामीले ज्येष्ठ नागरिक पार्क बनाइरहँदा, यहाँ काम गरिरहँदाखेरि काम गर्न आउनुहुने श्रमदाताहरूलाई हामीले खाजा पानी खुवाउँछौँ। तपाईँहरूले सोचे जस्तै होइन, एकदमै चित्त खुसी होस्, आफ्नो पितृहरूले पनि आशीर्वाद दिउन् होइन। त्यसैले गर्दाखेरि हामीले एकदमै राम्रो तरिकाले तपाईँहरूको त्यसरी हामीले खाजा पानी खुवाउन पारदर्शी हुन्छ हामीसँग। एकदमै सुनिमा पारुहाङले पनि आशीर्वाद दिउन्। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो पुरै टिमबाटै म धन्यवाद दिन चाहन्छु। अहिले हामीले रिसिप्ट दिन्छौँ तपाईँहरूलाई श्रमदाता।
ए हुन्छ, त्यो अरू पैसा नै मैले।
बसौँ है, बसौँ है, बसौँ।
के हो?
तपाईँको अहिले हामीले यहाँ बिहाइन्ड the cinema भनौँ न, मेन हाम्रो एक्टिभिटीको पछाडि चाहिँ एउटा चाहिँ तपाईँको हाम्रो यो फन्डिङ कलेक्सन जस्तो भइरहेको छ नि, सहयोगार्थ कलेक्सन दुईवटा जस्तो भइरहेको छ। त्यो तपाईँहरूले आएर दिँदै पनि हुनुहुन्छ। एउटा चाहिँ हाम्रो यहाँ जो ड्राइभर हुनुहुन्छ नि, उहाँको वाइफ होइन बिरामी हुनुभएको छ, उहाँको ट्रिटमेन्टको लागि, र अर्को चाहिँ एकजना कसको लागि पो भन्नुहुन्थ्यो, त्यो पनि हुँदैछ। तपाईँहरूले त्यहाँ आएको बेला बुझेर आफ्नो तर्फले दिनु। अनि हाम्रो यो श्रमदान स्तम्भको पनि हुँदै रहेछ र हाम्रो यहाँ दाइले पनि उहाँले बुकबाट जति आउँछ उहाँले दिने भन्नुभएको छ र त्यसरी यता त्यो हुँदैछ। र तपाईँहरूले आउँदाखेरि कुनै प्रकार छैन, आफ्नो पकेट मनी भन्छ नि, स्कुलमा खाजा खानु जाँदा दिएको पैसा त्यो चाहिँ लिएर आउँदा हुन्छ भन्नाले नानीहरूको होइन, आफ्नो त्यो
मेरो बाबाले दिएको।
कसलाई दिनुपर्ने त्यहाँ अगाडि काउन्टरमा दिनुपर्छ। त्यो छ हाम्रो स्तम्भको लागि चाहिँ अब हाम्रो मूर्तिकार चाँडै यता आउँछ अनि उहाँले त्यो काम सुरु गर्नुहुन्छ। काम पनि हुँदै गर्छ र हामीले त्यहाँ पनि गर्छौँ। अब हाम्रो एक दुईवटा सानोतिनो काम जुन मैले कन्टिन्यू आउँदा भुलिरहेको थिएँ, हामीले यहाँ यो जति पनि ढलान गरेको ठाउँ छ त्यो भिजाउने काम के त्यो भिजाउने काम गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले बिहान काम बाँड्दाखेरि तपाईँहरूले याद गर्नु भने मलाई सम्झाइदिनुहोस्। त्यो दिनभरि त भिजाउनु पर्दैन, तर एकछिन एकछिन भिजाउनु पर्छ। त्यसले त्यो चाहिँ तपाईँहरूले यसो याद गर्नु। हामी एउटा अनि पानीको लागि मोटर पनि ल्याउँदैछौँ, डाइरेक्ट मोटरबाट पानी एकजनाले सरर लाउनु मिल्छ, त्यो पनि गर्छौँ। र अर्को चाहिँ तपाईँको जुन हाम्रो यो अहिले यतापट्टि आएको समय नि यो गल्फवाला हो, त्यस्तै समाउने काम अझै 4-5 ठाउँ 5-6 ठाउँ छ। त्यो समाएपछि फेरि त्यसलाई चाहिँ कडा बनाएर फेरि त्यसलाई चिलाउने काम छ। त्यसले गर्दा काम चाहिँ हाम्रो कन्टिन्यू नै हुन्छ त्यो साइडमा, अनि अर्को साइडमा पनि कन्टिन्यू हुन्छ। र एरिनाको पनि आकार आइसकेको छ हामीले। अब एरिनामा हाम्रो निकै ठुलो काम हुन्छ, त्यसमा हामी निकै धेरैजना खट्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब हाम्रो यो बाटो क्लियर गर्ने माथिल्लो बाटो बाँकी नै छ र यतापट्टिको यो हट अगाडिको यहाँ सरसफाइ गर्नु भनेको चाहिँ उहाँले गर्दै हुनुहुन्छ। त्यसपछि हाम्रो काम त्यहाँ पनि सुरु हुन्छ र त्यसले गर्दाखेरि हाम्रो काम चाहिँ कन्टिन्यू हुन्छ। र अर्को कुरा चाहिँ अब तपाईँलाई छोटो अपडेट, हाम्रो यो शुक्रबार चाहिँ गोर्खा चौतारीको ओपनिङ छ। कतिजनालाई मौखिक पनि भनिसक्नुभयो, कतिजनालाई चिठीहरू पनि आएको होला र हाम्रो ओपन इन्भिटेसन पनि आइरहेछ शुक्रबार 11 बजे। अनि हाम्रो दिदी अध्यक्ष दिदी कता हाम्रो अनि जति पनि हाम्रो यता एसडिबी दिदी बहिनीहरू हुनुहुन्छ, अहिले फेरि नाम अर्को भइरहेछ होइन, त्यसले गर्दा र अब सङ्घ संस्कृति दिदी बहिनी हुनुभएको छ होइन, सङ्घ संस्कृति दिदी बहिनीहरूको लागि चाहिँ टाइम अनि ड्रेसहरूको बारे चाहिँ यहाँ दिदीले भनिदिनुहुन्छ।
चेन्ज भएको छ। सबैजनालाई नमस्कार। हामी काम गर्दैछौँ, एकदमै बिजी छौँ होइन, थाकेको अवस्था। अब मैले चाहिँ छोटो कुरा भन्छु। हाम्रो पर्सि हाम्रो छुट्टी, पर्सिको दिन हाम्रो गोर्खा चौतारी उद्घाटन छुट्टी भएको भएर हामीले चाहिँ यहाँ उद्घाटन भएको भएर हाम्रो ड्रेस चाहिँ रातो साडी, सबैलाई थाहा छ, रातो साडी लाउँछ हामीले त्यो दिन। र सबैले सुन्नुभयो? हाम्रो ड्रेस चाहिँ रातो साडी, हाम्रो
सेतो
अहिले हाम्रो एकदमै मेयर सपन सरको डिजाइन, उहाँको अभियानको डिजाइन भन्नुपर्छ, उहाँले नै डिजाइन गरिदिनु भएको हामीलाई रातो साडी सेतो चोलो होइन। त्यसले गर्दाखेरि हामी यो ठाउँमा यो एरियामा उद्घाटन हुँदैछ गोर्खा चौतारी, एकदमै ठुलो एकदमै उद्घाटन हुँदै गरेको भएको
बरोबर बरोबर।
भएन पाराले।
भएर हामीले चाहिँ त्यो दिन चाहिँ हामीले रातो साडी सेतो चोलो लाउँछौँ। हामी एकदमै रमाइलो मनाउँछौँ, त्यहाँनिर सबैजना आइदिनु होला, यही भन्न चाहेँ। साथीहरूलाई पनि सबैलाई भनिदिनु होला है। साथीहरू
ल साथसाथै तपाईँको हाम्रो आउनु भन्नुभयो होइन, अनि बाँकी फेरि हामी के गर्ने भन्नु नअतालिनु। शुक्रबार चाहिँ हामी यहाँ काम गर्दैनौँ, हामी गोर्खा चौतारी ओपनिङको लागि नै समय दिन्छौँ, किन म त त्यहाँ हुनै पऱ्यो झन् होइन। त्यसले गर्दा म यता भइनँ त्यता भइनँ तपाईँहरू फेरि के गर्ने होइन, त्यसले गर्दा त्यो छ। र अब अर्को कुरा चाहिँ हाम्रो यहाँ आउनुहोस् न, हाम्रो एकजना श्रमदाता दाई हुनुहुन्छ है, अब उहाँले चाहिँ एउटा कविता भन्न लागिराख्नु भएको छ। किनभने मैले अस्ति भने तपाईँहरूलाई, तपाईँहरू के बोल्ने चिज छ भने अगाडि आएर भन्नुहोस् भयो, तर उहाँ पहिलोचोटि भोलिन्टियरली आउनुभएको छ र उहाँलाई तालिया साथ
कता हौ खै?
दाजुले अर्को पनि ल्याएर आउनुभयो।
ल धैर्य गरेर सुनिदिनुहोस् है।